Happy birthday, आयुष नेयोङ।
Happy birthday आयुष नेयोङ।
Happy birthday छोरा आयुष।
Happy birthday Ayush.
Happy birthday Ayush.
Happy birthday Ayush. Happy birthday Ayush.
Happy birthday to you Ayush.
Happy birthday Ayush भाइ।
Happy birthday Ayush.
Happy birthday Ayush भाइ।
Happy birthday आयुष भाइ।
Happy birthday आयुष बाबु छोरा।
Happy birthday आयुष बाबु छोरा।
Happy birthday आयुष।
Happy birthday आयुष नाति। Happy birthday to you आयुष भाइ।
Happy birthday आयुष भान्जा।
Happy birthday आयुष बेटा।
Happy birthday आयुष छोरा।
Happy birthday Ayush.
Well, today is 19 September 2020 र आजको दिन चाहिँ विशेष प्रकारको छ। आयुष नेयोङ लिम्बू भाइको चाहिँ आज बर्थडे परेको छ, त्यसकारण यो विशेष किसिमको छ। मेरो लागि पनि विशेष किसिमको मानिरहेको छु मैले, किनभनेदेखि उसलाई चाहिँ मैले एज एन एक्टरको रूपमा चाहिँ यो इन्डस्ट्रीमा मैले डेब्यु गराउँदैछु भनौँ न। सो लामो छोटो सानो ठुलो गरी अलमोस्ट हामीले आधा दर्जन जति काम गरिसकेका छौँ। सो त्यसो हुँदाखेरि he is very special to me र म चाहिँ उसको चाहिँ यो बर्थडेको अवसरमा चाहिँ एकदम उत्तरोत्तर प्रगतिको कामना गर्दछु। उसले चाहिँ आफ्नो मात्र नाम नभएर आफ्नो समुदायको, आफ्नो गार्जेनको लगायत देशकै नाम रोशन गरोस् अल ओभर the world भनेर म विस गर्न चाहन्छु। And since from the beginning he is a very bright guy र ऊ यसरी नै चम्किरहोस् भन्ने मेरो शुभकामना छ। So have fun.
आयुष नेयोङ अहिले हाम्रो जल्दा बल्दा अब हाम्रो कलाकार पनि, विशेष गरेर बहुआयामिक व्यक्तित्व किराँत याक्थुङ चुम्लुङ हङकङका अध्यक्षको कान्छा सुपुत्र आयुष नेयोङज्यूलाई आज उहाँको 18औँ वार्षिक जन्मोत्सव अथवा बर्थडे अथवा माङ्गेना थिम कार्यक्रम हुँदैछ। यसमा उहाँलाई हार्दिक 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 बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आज 18 वर्ष जे होस् अब एडल्ट भएको छ आजको दिनबाट होइन। अब एकदम ज्ञानी छोरा हुनु र आफ्नो आमा जे होस् अब लिम्बू समाजको अध्यक्ष हुनुहुन्छ होइन, किराँत याक्थुङ चुम्लुङको चाहिँ आफ्नो संस्कार संस्कृति आमाले जस्तै चाहिँ अब जगेर्ना राख्ने तपाईँहरूको हातमा आएको छ। एकदमै ज्ञानी छोरा, अब आफ्नो संस्कार संस्कृतिलाई चाहिँ पनि तपाईँहरूले चाहिँ एकदमै जगेर्ना राख्नुपर्छ। राम्रो पढ्नुहोस्, राम्रो साथीहरूको सङ्गत गर्नुहोस् र ज्ञानी छोरा बन्नुहोला। Happy birthday to you Ayush.
अब स्पेसल्ली आज हामी वर्ष 18 पुगेको एउटा स्विट 18 पनि भन्ने चलन छ। अब इङ्ग्लिसबाट चाहिँ 18 वर्षको चाहिँ एउटा जन्मदिन विशेष कार्यक्रममा आएका छौँ हाम्रो आयुष नेयोङ। अब स्पेसल्ली मेरो चाहिँ साइनोले, अब धेरै साइनोहरू छ उसँग, तर पनि म उसलाई अब एउटा भतिज अथवा छोराकै रूपमा, बेटाकै रूपमा लिन्छु उसलाई। र आज हामी त्यही तर्खरमा यहाँ उपस्थित भएको छौँ। र सबैभन्दा मनमा लागेको कुरो चाहिँ के छ भने विश्व महामारी एउटा कोरोनाले दाजुभाइ साथी सङ्गी लगायत चाहिँ नि परम मित्र, आत्मीय मित्र होइन, सम्पूर्णसँग चाहिँ नि भेटघाटको दूरीलाई एकदमै टाढा बनाएको थियो। त्यो भेटघाटको एउटा संयोग आज आयुष भतिजको जन्मदिनको कार्यक्रमले गरेको छ। एकदमै खुसी पनि लागेको छ, गर्व पनि लागेको छ। लगभग हामीलाई डिसेम्बरदेखि कोरोनाले भौतिक दूरी कायम गरेको र अब हङकङको अहिलेको परिस्थितिमा चाहिँ अब लगभग कोरोनाको एकदम न्यून सङ्क्रमणको कारणले गर्दाखेरि अलिक खुला पनि भएको कारणले आज हामी एकदम व्यापक रूपमा भेला भएका छौँ। अब उहाँको मुमा, पूजनीय मुमा असली वनेमको अब व्यक्तिगत एउटा प्रयासबाट आज हाम्रो आयुष नेयोङ भतिजको व्यापक रूपमा 18 वर्षको चाहिँ एउटा विशेष जन्मदिवस भइरहेको छ। अनि त्यसै सिलसिलामा म पनि आइपुगेँ। अब अरू के भन्नु र, अब हाम्रो भर्खर चाहिँ 18 वर्ष प्रवेश गरेको बेटालाई आजको यो शुभ जन्मोत्सवको उपलक्ष्यमा उसको एउटा भावी जिन्दगीको र एउटा भावी भविष्यको उत्तरोत्तर प्रगतिको कामना र उसले हरेक चाहिँ नि लक्ष्य र योजनाहरूमा चालेका पाइलाहरू सफल रहन् भन्ने शुभकामना र सुस्वास्थ्य र दीर्घायुको कामनासहित अब आजको यो हाम्रो जमघट भइरहेको छ। धन्यवाद।
ह्याप्पी बर्थडे आयुष दादा।
नमस्कार।
यो अनलाइन हेरिराख्नुभएको सबै दाजुभाइ तथा दिदीबहिनीहरू, आयुष नातिलाई को उहाँको जुन आज माङ्गेन्ना कार्यक्रम भइराखेको छ। माङ्गेन्नाको अर्थ चाहिँ अब हाम्रो लिम्बू समुदायमा धेरै इम्पोर्टेन्ट कुरा हो र उहाँलाई म यति मात्रै भन्न चाहन्छु कि आयुष नातिलाई सधैँ माङ्गेन्ना माङ्ले कमरा मेकमा गरोस्, कमरा मेक्तरो भन्न चाहन्छु। धन्यवाद।
सेवारो आइम बकन माङ्गेना थिम्बेन ओ तावा मेङ्गे जोपा केरेक थाबेन्दिङ पानु यम्बा थामेन्दिङ मानु यम्मा हेक्याङ पाहेकी थङा हेक्याङ याङसिङ सम्मा हेक्याङ पेम्बेन्दिङ आन्जुमान्दे केरेक ओ आङ्गा लामदाङ नुसोरी सेवा तोन्दुङलो सेवारो। नमस्कार। आज हाम्रो आयुष नेयोङको माङ्गेना कार्यक्रम भएको थियो। यो माङ्गेना कार्यक्रममा सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी र सम्पूर्ण मित्रजनहरूमा म असल युवनको तर्फबाट म हार्दिक स्वागत भन्न चाहन्छु। यो माङ्गेना कार्यक्रमको बारेमा मैले अहिले नै तपाईँहरूलाई माङ्गेना कार्यक्रम यस्तो हो भनेर म स्पष्ट गराउन सक्दिनँ। त्यसैले यहाँको आज उपस्थित हुनुहुन्छ हाम्रा अग्रज व्यक्तित्वहरू, मुन्दुङविद व्यक्तित्वहरू र हाम्रो अग्रज व्यक्तित्व काकाहरू हुनुहुन्छ। उहाँहरूबाट माङ्गेना कार्यक्रम भनेको के हो, हामी गाउँघरमा हुर्केर आएको थियौँ, जन्मेर आएको थियौँ। हामी गाउँघरमा हुर्केर जन्मेर हामीले गरेर ल्याएको हाम्रो यो माङ्गेना कार्यक्रम के हो भन्ने बारेमा उहाँहरूले अवश्य तपाईँहरूलाई आज प्रश्न गर्नेछ भन्ने मलाई विश्वास छ। र यो पहिलो पटक हङकङमा माङ्गेना कार्यक्रम भनेर गरिएको छ। यो माङ्गेना कार्यक्रम मैले मात्र बुझेको सर्टकटमा मैले भन्नुपर्दाखेरि माङ्गेना भनेको चाहिँ चेलीले माइतीको शिर उठाउने, माइतीले चेलीको शिर उठाउने गर्ने हामीले गरेर आएको थियो गाउँघरमा। त्यसैले मैले मेरो छोरा 18 वर्ष पुगेकोमा मैले यो माङ्गेना कार्यक्रम उसको बहिनी एबिसा नियमसँग चेली माइतीलाई चाहिँ शिर उठाउने कार्यक्रम चाहिँ मैले गरेको हो। त्यसमा मैले आज सम्पूर्ण तुतुम्याङहाङहरूलाई, आफन्तजनहरूलाई मैले निमन्त्रणा गरेको थिएँ। यो मेरो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ। तपाईँहरूलाई अन्तर्हृदयदेखि धन्यवाद भन्न चाहन्छु। सेवारो।
आइम्बा गन माङ्गेना थिम्बे यो केदाबा तुतुगेन तुम्याङ यम्बासी याक्लागेन सुवाङ यम्बासे थामेन थामेरा पानु यम्बासे मानु यम्बासे हेकेर हेकेर यत नालिगेन थाङबे यम्बासे यम नालिगेन थाङबे यम्बासे सिसागेन मेन्चिक यम्बासे आङ्गा केरेक केरेक आङ्गा कन भूपेन्द्र चेम्जोङ लेकमाङ्नु कन्ना आङ्गा क्याङ मुन्दुङ अध्ययन प्रतिष्ठान लेकमाङ्नु आङ्गा यरी यरी सेवा तोन्दुङलो नुमेन सेवारो। र म चाहिँ अलिकति फेरि यहाँ म लिम्बू भाषामा मात्रै सबै कुरा भन्दाखेरि प्रश्न नहुन सक्छ। हाम्रो उद्घोषकज्यू मेरो प्यारा भाइ मौसम इम्बुकज्यूले यहाँ अलिकति माङ्गेनाको विषयमा केही कुरा भनिदिनु पर्यो भन्नुभएको हुनाले म हामी सबैले बुझ्ने गरी अलिकति म भन्न चाहन्छु। र माङ्गेना अर्थात् यहाँ एउटा कुरा के त भन्दाखेरि माङ्गेना कतिखेर किन गरिन्छ र यसको महत्त्व के छ भनेर यसलाई भन्दै जाने भने पक्कै पनि यसको लामो फेरिस जान्छ होइन। अब भेदाङमाले फला के अरे मात्रै पनि यहाँनिर अनुष्ठान गर्नुभएको लगभग 1 घन्टाभन्दा बढी गर्नुभयो भनेपछि त्यसलाई व्याख्या विश्लेषण गर्नु धेरै समय लाग्छ। तैपनि म यति मात्रै भन्न चाहन्छु कि माङ्गेना विशेष गरी याक्थुङ लिम्बूहरूको लागि सबभन्दा महत्त्वपूर्ण एउटा अनुष्ठान हो। र मान्छेको मुन्दुम अनुसार हामी लिम्बूहरू याक्थुङहरू हामी चाहिँ जन्मिँदा पहिलेदेखि नै हामी एउटा संस्कारमा गइसकेका हुन्छौँ। किन भन्दाखेरि हामी जब पेटमा बच्चा चाहिँ बसिसकेपछि उसलाई बच्चालाई नै पेटभित्रैबाट चाहिँ उसलाई संस्कारिक बनाउनको लागि हामी सपोक चमेनबाट सुरु गर्छौँ र त्यस पछाडि जब बच्चा जन्मिन्छ त्यस पछाडि हामी याङदाङबोङमा गर्छौँ, अर्थात् त्यसलाई हामी न्वारान पनि भन्न सक्छौँ। त्यस पछाडि आउने अनुष्ठानहरूमा सबभन्दा महत्त्वपूर्ण अनुष्ठान चाहिँ यो माङ्गेना हो। माङ्गेना विशेष गरी भन्नुपर्दाखेरि यसलाई शिर उठाउने पनि भन्ने गरिन्छ भन्नु चाहिँ है, शिर उठाउने माङ्गेना भन्न सकिन्छ। माङ्गेना शिर उठाउनेमा मात्रै पनि सीमित छैन, किनभने माङ्गेना चाहिँ शिर उठाउने पनि हुन्छ र माङ्गेना चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो व्यक्तिको अथवा जुन व्यक्तिको माङ्गेना गरिन्छ त्यो व्यक्तिको चाहिँ स्वास्थ्य लाभको कामना पनि गरिन्छ, उसको सुरक्षाको कामना पनि गरिन्छ हैन। उदाहरणको लागि चाहिँ व्यक्ति जसको माङ्गेना गरिन्छ फेदाङमाले के चाहिँ मागिदिन्छन् भन्दाखेरि यो व्यक्ति कहीँ जाँदाखेरि डाँडाकाँडा जाँदाखेरि बिरामी नहोस् अथवा कहीँ केही यताउति चाहिँ आपद विपद नपरोस्, झै झगडा नहोस्, स्वास्थ्य रहोस्, समृद्धि रहोस् हैन र भन्ने कुरा लगायत धेरै कुराहरू चाहिँ त्यहाँनिर माङ्गेनाभित्र पर्दछन्। त्यसैले माङ्गेनालाई जस्ट नेपाली उल्था शिर उठाउने मात्रै भन्दाखेरि वास्तवमा पुरा हुँदैन। माङ्गेना भनेको माङ्गेना नै हो, हामीले माङ्गेनै भन्नुपर्छ। माङ्गेना भन्दा मात्रै माङ्गेनाको चाहिँ सबै कुराहरू आउँछ र माङ्गेनासँग जोडिएर आउने कुरा के हो त भन्दाखेरि यसको विशेष महत्त्व अरूमा पनि छ। जस्तो के छ त भन्दाखेरि लिम्बूहरूको एउटा माङ्गेना यक भन्ने हुन्छ। माङ्गेना यक भनेको के त भन्दाखेरि लिम्बूहरूका पुर्खाहरू कुनै एउटा थरका सबभन्दा पहिले आएर बसेको जुन घर, मूल घर हो, त्यो चाहिँ माङ्गेना यक हो। त्यो माङ्गेना यक भनेको त्यो इतिहास हो। माङ्गेना भनेको त्योसँग पनि सरोकार हुन्छ र त्यसै गरी माङ्गेनाले चाहिँ एउटा पारिवारिक सम्बन्धलाई पनि दह्रो बनाउने र गाँठो मजबुत बनाउने काम पनि गर्छ। किनभने माङ्गेना गर्दाखेरि छोरा मान्छेको माङ्गेना गर्दा चेली बेगर हुँदैन, चेलीको माङ्गेना गर्दाखेरि माइती बेगर हुँदैन। यहाँ देख्नुभयो अघि सानो नानी हाम्रो सानो चेली यहाँनिर ल्याइएको थियो माङ्गेना, आयुष नेयोङको माङ्गेनाको लागि। त्यसैले यो एउटा पारिवारिक सम्बन्धको लागि पनि महत्त्वपूर्ण कुरा छ। त्यसैले हामी यहाँ के भन्न सक्छौँ भन्दाखेरि हिजो आज हामी केवल कागले चाहिँ कान लग्यो भन्दैमा हामी चाहिँ त्यता कागतिर दौडिरहेका छौँ। हामी आफ्नो भित्र रहेको संस्कार संस्कृति हामी बिर्सिरहेका छौँ। हामीले चाहिँ ह्याप्पी बर्थडे भनेर चाहिँ यत्रो यत्रो चाहिँ अब विदेशी भाषामा, अङ्ग्रेजी भाषामा हामी गीत गाउँदाखेरि चाहिँ हामीलाई बडो चाहिँ आनन्द आउँछ। तर वास्तवमा हामीसँग धेरै राम्रा राम्रा संस्कारहरू छन्। आज मलाई जहाँसम्म लाग्छ यो बर्थडे आयुष नेयोङको बर्थडे हो र बर्थडे कार्यक्रम चाहिँ हामीले त्यसरी पश्चिमी शैलीमा मात्रै मनाउन पर्छ भन्ने कुरा छैन, हामीले आफ्नै तरिकाले मनाउन सकिन्छ। र आउँदा दिनहरूमा हामीले यसरी नै माङ्गेना बर्थडेलाई चाहिँ यसरी माङ्गेनामा परिवर्तन गरौँ र माङ्गेना हरेक हाम्रा नानीहरूको चाहिँ माङ्गेना गरौँ। वास्तवमा माङ्गेना चाहिँ हाम्रो नेपालमा र हाम्रो चाहिँ लिम्बुवान क्षेत्रमा नानीहरूलाई हरेक 6-6 महिनामा माङ्गेना गरिन्छ अथवा सकिएन भने पनि एक वर्षमा एकचोटि माङ्गेना गर्ने चलन छ। माङ्गेना गर्दाखेरि कसैले अब यसै गर्नुपर्छ भन्ने छैन, कुखुरै काट्नुपर्छ भन्ने पनि छैन। काट्नेले कुखुरा काट्न पनि सक्छ, नभएदेखि कुखुरा नकाट्नेले फुको पनि गर्न सकिन्छ। यो कुराहरू तर हामीले आफ्नोपनलाई चाहिँ छोड्नु हुँदैन भन्ने मलाई लाग्छ। यो कुराहरू चाहिँ यहाँलाई म सम्झाउन चाहन्छु। र एउटा मलाई लाग्छ आजको कार्यक्रममा अलिकति हामी सबैको, हामी लिम्बूहरूको चाहिँ अब हामी सिक्दै मात्रै छौँ। एउटा कार्यक्रम अलिकति गल्ती के भयो भन्दाखेरि वास्तवमा हाम्रो फेदाङमाले माङ्गेना भन्दा कस्तो के कुरा भन्यो त, त्यो कुरा हामीले सुन्नु पाएनौँ। माङ्गेना गर्दा फेदाङमा उता भित्रपट्टि मात्रै फर्केर बसिरहेको थियो, के भन्यो भन्यो नि होइन। वास्तवमा यो कुरा पनि हामीले सुन्नु पर्दथ्यो। फेदाङमाले चाहिँ यो माइकबाट चाहिँ हामीले सुनाएको भए अझै पनि राम्रो सुन्थ्यौँ होला है भन्ने चाहिँ लाग्छ। आउँदा दिनहरूमा हामीले चाहिँ त्यसो गर्नु पाए राम्रो हुन्थ्यो भन्दै यहाँहरूको चाहिँ समयलाई धेरै नलिकन म सब र अन्तमा पनि आयुष नेयोङलाई म हार्दिक हार्दिक बधाई र शुभ आशीर्वाद भन्न चाहन्छु र म यतिमै मेरो आफ्नो के अरे कुरा टुङ्ग्याउँछु। धन्यवाद।
आजदेखि म 18 वर्ष पुगेको छु। आज मेरो मम्मीले अर्गनाइज गरिदिनु भएको यो एकदमै स्पेसल लाग्यो मलाई। यो मेरो माङ्गेना पनि भयो, प्लस तपाईँहरू सम्पूर्ण मान्छेहरू आइदिनु भएर झनै स्पेसल भयो। I'm really happy that it was a successful party after all. Thank you.